पैसा मोज गर डोल, तर बुढो घरवाली नभुल दिलैको प्यारे। प्रेम त एउटा हिम्मत हैन, जिउनको लागि एउटा सहज वातावरण, हरेक कुराहरूसँग झेल्दै लड्दै खेल्दै हैन यहाँसम्म आइयो, यही नै हो जिन्दगी। अर्घाखाँची सिङ्गिङ स्टार, अर्घाखाँची लोकतारा भएर अनि एल्बममा स्वर दिन पाएँ अनि काठमाडौँ आएँ। कसरी भन्नु के आमा भन्ने चिज यस्तो उस्तो भनेर कि त लिङ्क हुनु पर्दो रहेछ क्या अगाडि जानलाई, प्रोग्रामहरू पाउनलाई चाहिँ। मेरो चाहिँ त्यो तरिकाको लिङ्क नै छैन। अब त्यो कार्यक्रममा जानलाई यताउति क्षमता भएर पनि अब किन पछाडि परेको, के गरौँ न त, भेटौँ कुरा गरौँ भन्नुहुन्छ होइन। तर मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ क्या, के भन्ने होइन। म भएर यति खुसी हुनुहुन्छ कि मेरो परिवार, मेरो मम्मी बाबा, मेरो दाइ भाउजूहरू सबैजना होइन। अब म आफैलाई यत्तिकै खुसी लाग्छ क्या, छोरी हुनुमै गर्व लाग्छ मलाई।
खुसी लाग्छ।
कोही मान्छे भइदियो हुन्थ्यो भनेर झ्याप्पै अब जस्तो पाए मान्छेसँग ल आफ्नो बनाऊँ भनेर पनि त्यहाँ अटाउँदैन।
आउँदैन। आजको अतिथि हुनुहुन्छ बिन्दु बिहानी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम
बिस्तारै तिजको माहौल पनि रहेको छ। आफूले गीत ल्याउनु भएको थियो है यो?
हजुर।
प्रतिक्रिया कस्तो पाउनु भएको छ?
प्रतिक्रियाहरू राम्रै छ, ठिकै छ। अब मैले आफै लय सिर्जना गरेको, आफै शब्द लेखेको, ठिकै छ, राम्रो छ। अब जे सोचेको थिएँ त्योभन्दा त अलि खै अब युट्युबतिर चाहिँ खासै त्यस्तो गएको छैन, तर यो के अरे टिकटकमा चाहिँ अलि राम्रो गयो।
हजुर
लगभग टिकटक चाहिँ 50 क्रस नै भइसक्यो,
हजुर, 50,000 भन्दा धेरैले।
धेरैले बनाइसक्नु भएको छ। टिकटकबाट चाहिँ एकदम सन्तुष्टि छु। अब टिकटक गए अनुसार चाहिँ युट्युबमा चाहिँ किन गएन भन्ने चाहिँ लागेको छ। अरू चाहिँ राम्रै छ, कमेन्टहरू पनि राम्रो छ।
युट्युबमा हेर्दाखेरि त युट्युब त सबै छाडै छाडा गीतहरू मात्रै ट्रेनिङमा, कति गीतहरू अझै भ्युजहरू बढी गएको छ होइन? त्यो कुराहरूलाई त हामी प्राथमिकता दिनुभन्दा पनि मौलिक गीतहरू गरेर थोरै भ्युज आए पनि सन्तुष्टि छु भन्ने पनि होला नि त फेरि,
हजुर त्यो त एकदम धेरै।
होइन?
अब यस्तो हो, मैले आफै अब लय शब्द गरेर यत्तिको गीत बजारमा ल्याउँदाखेरि चाहिँ म आफ्नै मेहनतले होइन, अब यत्तिको गइराख्दा चाहिँ म एकदम धेरै सन्तुष्टि छु होइन। अब त्यस्तो छाडा पनि छैन, भिडियो पनि त्यस्तो छाडा छैन, ठिक छ, राम्रो छ होइन, ठिक छ, म त सन्तुष्टि नै छु।
छैन,
अब त्यो धेरै भ्युज गएर पनि अब गएको भए त राम्रो हुन्थ्यो, तर नजाँदा पनि ठिक छ।
राम्रो हुन्थ्यो। आफ्नो युट्युब च्यानलबाट राख्नु भएको छ है?
हजुर हजुर, मेरो युट्युब च्यानल आफ्नै हो, तर नयाँ हो।
हजुर, त्यो भएको कारणले गर्दाखेरि पनि सोचे जस्तो।
अफिसियल गीत चाहिँ मैले यो मेरो च्यानलमा चाहिँ यो फर्स्ट नै हो।
हजुर,
लाइभ दोहोरीहरू गरेर राखेको थिएँ, लाइभ दोहोरी पनि राम्रै गएको थियो। अफिसियल गीत चाहिँ पहिलोपटक राखेको, ठिकै छ।
लाइभ दोहोरी पनि गाउनुहुन्छ यहाँले होइन?
हजुर गएको छु।
अनि त्यसकै यो माहौल पारेर अहिले यस्तो विकृतिका गीतहरू तपाईँलाई थाहा पनि भयो होला, यो वर्ष सर्वाधिक एकदमै उच्छृङ्खल गीतहरू बजारमा पनि आए होइन?
हजुर
अर्घाखाँचीको एक चेली होइन तपाईँ, विशेष गरेर अर्घाखाँचीले जन्माएको एक चेली, तपाईँलाई देख्दा पनि मलाई कस्तो लाग्यो भने एकदम सरल टाइपको, एकदमै अनुशासित गायिका जस्तो मान्छे देखेर पनि थाहा हुन्छ नि त कतिपय कुराहरू।
हजुर हजुर
अनि यसरी प्रत्यक्ष भेट्ने अवसर नहुँदा पनि मैले देख्दाखेरि नै तपाईँलाई लाग्यो एकदमै धेरै अनुशासित गायिका भित्र पर्नुहुन्छ यहाँ पनि जस्तो पनि लाग्यो होइन?
हजुर हजुर
अर्घाखाँचीमै गाउने टिपिकल गीतहरू पनि कति थियो कति थियो, त्यस्तो गीतहरू किन त्यहाँ गाउने आमा होइन, भाउजूहरू दिदीहरू जम्मा भएर गाउने गीतहरू फरक टाइपको गीतहरू छ होइन? तर तपाईँले बजारमा ल्याउनु भएको फरक टाइपको गीत छ। तिज पनि भन्ने हो कि होइन कि जस्तो कि तिज पछाडि लोकदोहोरी भनेर राख्दाखेरि पनि मिल्ने सुहाउने टाइपको गीत ल्याउनु भएछ, एउटा ड्रेसले मात्रै रङ्गीचङ्गी भएको कारणले गर्दाखेरि पनि तिज भन्ने जस्तो भयो होइन?
हजुर।
तर अर्घाखाँचीमै हुर्केको कारणले गर्दाखेरि पनि टिपिकल गीतहरू त यहाँलाई पनि थाहा छ नि त।
त्यो चाहिँ हो। टिपिकल गीतहरू पनि अब यस्तो हो, अहिलेको परिवेशमा अब टिपिकल नै गरेर बजारमा ल्याउँदाखेरि अब तिजलाई मात्रै, हुन त मैले तिज गीत भनेरै फालेँ बजारमा होइन, तर पनि मेरो चाहना भनेको जे होस् अब तिजमा पनि बजाउन पाइयोस्, नाच्न पाइयोस्, र ऐनपछि पनि आफूले जे होस् आफ्नो सिर्जना सुन्न मन लाग्दा, हेर्न मन लाग्दा हेर्न पाइयोस्, जतिखेर पनि मिलोस्, हेर्दाखेरि आनन्द लागोस् होइन।
पाइयोस्। मिलोस्।
तिजमा मात्रै बजाउने अनि अब भनौँ न एउटा चाडबाडमा लागेको कि त चाडबाडमा मात्रै हेरौँ भन्दा पनि सदाबार हेर्न पाइयोस् भन्ने धारणाले चाहिँ मैले ल्याएको हो।
अब टिपिकल गीत भनेर ठ्याक्कै टिपिकल चाहिँ अलि नभनौँ।
जस्तो मौलिक गीतहरू खासै सुनिदिने बानी पो कहाँ छ र होइन, गाली मात्रै गरिन्छ कि ओहो यस्तो गीतहरू आयो भने त्यही गीतको भ्युज मात्रै बढाइदियो।
अहिले हजुर
अनि जुन राम्रा गीतहरू छ त्यसलाई सपोर्टै गर्ने कलाकारहरू भन्दा पनि सुन्नेहरू पनि हुनुहुँदैन, हेरिदिनुहुन्छ, गएर कमेन्ट पनि गरिदिनुहुन्छ, यस्ता गीतहरू किन गायो भनेर नाना भाँती कमेन्ट गरिदिनुहुन्छ।
हजुर।
त्यो कमेन्टै गर्नभन्दा त बरु हेर्दै नहेर्दै राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ कि।
अब यस्तो क्या कस्तो भन्दा मान्छेले त्यही चिजलाई गाली गरिरहनुहुन्छ, त्यही गीतलाई बाहिर ए यस्तो उस्तो भनिरहनुहुन्छ, तर त्यही गीत बार बार हेरिरहनुहुन्छ कि त्यही गीतलाई मन पराई भित्रभित्र चाहिँ त्यही गीतलाई मन पराइरहनुहुन्छ क्या।
ए हेर्नुहुन्छ,
अब त्यस कारणले अब राम्रो सिर्जनाहरू चाहिँ अब यत्तिकै भनौँ न मरेर जाने, अब सर्जकहरू पनि पछाडि पनि।
हतोत्साही हुने सर्जकहरू पनि होइन, यो गीतहरू चल्दो रहन्छ।
अनि अब यो यही गीत गर्दा मैले दिलेको प्यारे गर्दा होइन मलाई यस्तो टेन्सन पऱ्यो क्या है, अब यत्रो लगानी गरेको छ, लय शब्द आफै गरेको छ, हुन त अब सर्जकहरू धेरै चलेको हुनुहुन्छ नि त, चाहना थियो राम्रैसँग गरौँ, अब आफूलाई पनि प्लस पोइन्ट हुन्छ भन्ने अब हुन्थ्यो होइन मनमा चाहिँ। मैले चाहिँ के सोचेँ भन्दाखेरि अब होइन आफूले पनि गर्न सकिन्छ, आफूले पनि ट्राई गरौँ न त होइन, कस्तो हुँदो रहेछ भनेर मैले त्यो सोचेँ। अनि शब्द लेखेँ, लय बनाएँ, अनि मन यति धेरै आत्तियो हेर्नु त्यो युट्युबमा गीत अब जब अपलोड गरिसके पछाडि अनि मन यति धेरै आत्तियो, अनि त्यो खान मन पनि नलाग्ने है, युट्युब हेरेको छ अनि मन भ्युज हेरेको छ है, अनि अरूको गीतहरू सँगै अपलोड गरेको गीतहरू कति धेरै पुगिसक्यो, आफ्नो चाहिँ अब खै भन्ने जस्तो हुने, टेन्सन हुने क्या।
भ्युज हेरेको छ हेर्नुहोस् है। तर कति त बुस्ट गरेका गीतहरू पनि छन् नि त, त्यसरी भ्युजका हिसाबले त आत्तिहाल्नु पनि पर्दैन कि।
अनि त्यो पनि हो हुन त, तर मैले चाहिँ बुस्ट गरेन नि, बुस्ट गरेन मैले। अब आफ्नै तरिकाले अब जे जति जान्छ जान्छ, नगए पनि ठिकै छ, अब मेरो पहिलो प्रयास हो, गए पनि ठिकै छ नगए पनि ठिकै छ भन्ने तरिकाले बसेँ। अनि त्यसै क्रममा चाहिँ टिकटकमा एकदम धेरै के त्यो मैले सोचेँ भन्दा पनि धेरै गइदियो कि टिकटकमा। अनि टिकटक हेरेर चाहिँ म आनन्द भएँ, अहिले पनि ठिक छ, म खुसी नै छु।
उताको पिर यताले टिकटकले चाहिँ नि शान्त बनाइदियो भनौँ न, शीतलता दियो मनलाई।
तर टिकटकमा गए अनुसार चाहिँ युट्युबमा चाहिँ अहिले अति जानुपर्ने, तर गएन, त्यति हो, नत्र भने ठिक छ, म खुसी नै छु।
यो आफ्नो च्यानलबाट राखेको पहिलो गीत होइन, आफूले खर्च गर्नु भएको नि विशेष गरेर।
हजुर हजुर, एकदम एकदम
तर बालुवामा पानी खनाए जस्तो छ, कति धेरै अब हुन्छ नि त, पैसा खर्च गर्यो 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 रिटर्न नहुने, तपाईँले खर्च गरे जस्तो त रिटर्न त अवश्य पनि भएकै छैन। त्यो युट्युब हेर्दाखेरि पनि पैसा मोनिटाइज भइसक्यो, मोनिटाइज भइसक्यो भनेपछि अलिअलि त पैसा त आयो होला पनि, तर सोचे जस्तो जति खर्च गर्नुभएको छ।
भइसक्यो। छैन छैन छैन, अहिले त अब अडियो प्लेटफर्मबाट पनि आउँछ यताउति भन्ने छ के अरे, अब हेरौँ आएछ भने चाहिँ बिस्तारै थाहा होला, तर अहिले चाहिँ अब गीत बजारमा बजिरहेको छ, हेरौँ।
हजुर, अलि रिजर्भ टाइपको हुनु, अलि रिजर्भ टाइपको हुनु हुँदो रहेछ क्या तपाईँ। कारण चाहिँ नि के छ यो रिजर्भ टाइप, म चाहिँ नि देखिँदैन, म बोल्दिनँ भन्ने हो कि अब मिडियामै देखिँदिनँ भन्ने हो कि आजभोलि कस्तो रह्यो भने चाहिँ विष्णु माझी अलिकति गुमनाम हुनुभयो, जति गुमनाम भयो उति चर्चित भइन्छ भनेर कलाकारहरूमा एउटा छाप चाहिँ नि त्यो विष्णु माझीतिर अरू जोडिदिनु भएको छ क्या कतिजनाले, म देखिँदैन, विष्णु माझी नदेखेरै चर्चित हुनुभयो भनेर भनेर सोच्नेहरू पनि हुनुहुन्छ।
हजुर,
खास तपाईँ चाहिँ देखिन नचाहने, बोल्नै नचाहने, मिडियामा जानै नचाहने कारण चाहिँ नि के छ?
अब त्यो चाहिँ त्यो विष्णु माझीतिर चाहिँ नजाऊँ होइन, त्यो त अब कहाँको कुरा भइहाल्यो। मलाई चाहिँ अब मेरो स्वभाव चाहिँ पहिलेदेखि नै गीत सङ्गीत चाहिँ अति धेरै मनपर्ने, मलाई गाउन नाच्न पनि अनि मनपर्ने, अब आफै लय शब्द बनाऊँ भन्ने कोसिस चाहिँ गर्ने मान्छे, तर क्यामेरा अनि त्यस पछाडि मान्छेसँग घुलमिल हुन चाहिँ यो पहिल्यैदेखि नै अलिक टाढा रहने के, धेरै मान्छेसँग पनि बसेर धेरै कुरा गर्न पनि मन नलाग्ने, अनि धेरै बोल्ने बानी पनि छैन।
नसक्ने।
फेरि म धेरै बोल्नलाई पनि एकदम अप्ठ्यारो लाग्ने, अनि मान्छेहरूसँग पनि घुलमिल खासै नहुने।
तर यस्तो रिजर्भ टाइपले त आफै हान्छ नि फेरि।
अनि त्यो एकदम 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 म धेरै भइसक्यो यो फिल्डमा लागेको पनि, लगभग 10 वर्ष त भइसक्यो, 10 वर्ष भइसक्यो। र मैले खै अब त म बानी नै त्यस्तै क्या, कसैसँग घुलमिल हुन नसक्ने, कसैले अब बोलाउनु हुन्छ होइन, ल भेटौँ कुरा गरौँ, गीत सङ्गीत यति राम्रो स्वर छ, यति मिठो गीत गाउँछौ, क्षमता भएर पनि अब किन पछाडि परेको, के गरौँ न त, भेटौँ कुरा गरौँ भन्नुहुन्छ होइन। तर मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ क्या, के भन्ने होइन, के बोल्ने बानी एकदम त्यो यो बानी चाहिँ अब खै अब मेरो नराम्रै बानी होला, घुलमिल हुन चाहिँ सक्दैन।
त्यो आफ्नो बानी पनि हो के, कोही एकदमै। तर यो कला क्षेत्र एकदमै बोलीले ललिते पार्नुपर्ने होइन, आफ्नो बनाउन सक्ने मान्छेहरू, बोली बोलीले आफ्नो बनाउन सक्ने मान्छेहरू एकदमै धेरै चम्किएको पनि देखेको छु म होइन।
हजुर। हजुर। एकदम।
बोली नै रहेछ जस्तो लाग्छ क्या मलाई पनि। यसो देख्यो भने अलि माथि पुगेको मान्छेहरू जता पनि जेमा पनि अँ ठिक छ भनिदिने मान्छे भयो भने, नत्र भने अलि रिजर्भ टाइपको डिसिप्लिन भएर ठिकै छ त नि, मलाई बोलायो भने गइहाल्ने हो, नबोलायो भने ठिकै छ भनेर भन्यो भने स्टेजलाई पनि हान्छ, देश विदेशलाई पनि हान्छ जस्तो स्वभावले।
हो।
कहिले कहिले के स्वभाव हो, अलिकति परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन यहाँलाई?
हजुर। अहिले चाहिँ लाग्छ होइन, म यति साह्रो अब काम नभए पनि यसो बाहिरतिर हिँड्नुपर्छ, मान्छे भेटघाट गर्नुपर्छ, बोल्नुपर्छ, बाहिर वातावरण पनि थाहा हुन्छ भन्ने हुन्छ नि त, मनमा चाहिँ छ क्या त्यो, मान्छेसँग घुलमिल हुनुपर्छ, बोल्नुपर्छ, केही कुराहरू सिकिन्छ भन्ने चाहिँ मनमा छ। तर के त्यो मनमा हुँदा हुँदै पनि एकदम होइन ठिकै छ, म जे छु यत्तिकै ठिक छु नि, अब भए हुन्छ नभए हुन्न भन्ने टाइपको क्या, त्यही भएर पनि पछाडि परे हो म। अर्को कुरा चाहिँ अब
यति मिठो आवाज छ फेरि
आवाज त खै सबैले भन्नु त भन्नुहुन्छ, आवाज मिठो छ, राम्रो छ भन्नुहुन्छ। मैले चाहिँ खै म आफैलाई परिवर्तन गर्न सकिरहेको छैन।
परिवर्तन गर्न सकिरहेको छैन। तर हो के साँच्चीकै भन्यो भने यो कला क्षेत्र नै अलिकति सबैजनालाई आफ्नो बनाउने अनि जोसँग पनि घुलमिल हुने समय दिनुपर्ने होइन, कार्यक्रमहरू कति भइरहन्छ त्यो ठाउँमा जानुपर्ने अनि बोलाएको ठाउँमा पनि नगइदिने, त्यो भयो भने बिस्तारै बिस्तारै मान्छेहरू आफै आफ्नो स्वभावले आफै ब्याक भइदिँदो रहेछ क्या।
हजुर।
तर मिडियासँग जति पनि तपाईँले गीत बजारमा ल्याउनुहुन्छ, मिडियासँगै भागिदिनु भयो भने त तपाईँलाई चिन्ने कसले भन्ने पनि भयो नि त।
हजुर।
तपाईँमा खेल्ने अनि मान्छेलाई नै यो गीत उहाँको हो भनिदिने अब बेला अवस्था पऱ्यो भने त्यो त गाह्रो त गाह्रो हुन्छ नि त।
एकदम।
अर्घाखाँचीकै कति कार्यक्रमहरू भइरहन्छ, स्टेज प्रोग्राम कतिको बोलाउनुहुन्छ यहाँलाई?
अर्घाखाँचीमा कार्यक्रमहरू भइराख्दाखेरि अब कार्यक्रम हुँदाखेरि बोलाउन त बोलाउनुहुन्छ, अब त्यो म आफै खै के हुन्छ हुन्छ कि अब अर्घाखाँची महोत्सवमा एकपटक बोलाउनु भएको थियो, त्यस पछाडि चाहिँ बोलाउनु भएन।
हजुर,
महोत्सव पनि भइरहेको हुन्छ तर गएको चाहिँ छैन।
जानु भएको छैन,
छैन
ठेकदारहरूको आँखामा पर्नु भएको छैन भनौँ होइन,
छैन छैन, छैन। यस्तो मान्छेलाई एउटा कि त बेसरी गीत चल्नु पर्दो रहेछ, अनि कि त लिङ्क हुनु पर्दो रहेछ क्या अगाडि जानलाई, प्रोग्रामहरू पाउनलाई चाहिँ। मेरो चाहिँ त्यो तरिकाको लिङ्क नै छैन अब त्यो कार्यक्रममा जानलाई यताउति। अहिले त गीत चल्नुभन्दा पनि एउटा राम्रो स्वर भन्दा पनि लिङ्कले गर्दो रहेछ क्या।
ठेकदारहरूको आँखामा पर्नु पर्यो होइन।
हजुर एकदम।
तर पनि आफ्नो ठाउँमा घरमा पूजा लगाइरहेको छ, छिमेकीको छोरी आएर सबै उयो गरेको छ, घरको छोरीलाई सम्झेन भन्ने त त्यो त आफैलाई अलिकति पीडाको कुरा हो नि त हुन त।
हजुर एकदम।
तर कतिपय कुराहरू आफै पनि जान नखोज्ने अनि आफै ब्याक भइदिने, हा म उहाँ जाऊ आऊ के गर्नु र भन्ने जस्तो तपाईँमा नै त्यो राम्रो तरिकाबाट सबैसँग चिनजान नगरिदिने, म अर्घाखाँचीको हो भन्ने कुरा सबैजनालाई थाहा नहुने भयो भने त त्यो चिजले पनि आफू ब्याक भइन्छ क्या।
हजुर। हजुर हो, हुनलाई अब त्यो नजरमा चाहिँ परेको छैन म। यदि बोलाउनु भयो भने ल हाम्रो अर्घाखाँचीको चेली रहेछ बिन्दु बिहानी, मिठो गाउँदो रहेछ, अब ल्याउनुपर्छ है भन्नुभयो भने चाहिँ जानुपर्छ।
नत्र भने ठिकै छ मलाई बोलाऊ भनेर जाने चाहिँ नि मनस्थिति छैन आफ्नो होइन,
अब मलाई बोलाऊ भन्नुभन्दा नि अब उहाँहरूले बोलाउनु भयो भने छुट्टै खालको खुसी हुन्छ नि त।
खुसी हुन्छ। तर अब पछिल्लो समयमा त कति ठेकदारहरूसँग पनि म त्यहीँको हो, मलाई बोलाउने होइन र सबै बिर्से भनेर भन्नेहरू पनि हुनुहुन्छ नि त कतिपय।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि आफैले केही भनिदिनु भयो भने सजिलो पनि चिनिनु भयो भने भन्ने कुरा हो। तर ठेकदार कहाँको ठेकदार पर्छ थाहै हुँदैन।
थाहै हुँदैन।
अर्घाखाँचीकोले कार्यक्रम गरेको भए पो मैले पाइनँ भन्ने हो त, ठेकदारै कहाँको ठेकदार पर्छ थाहै हुँदैन होइन। गीत सुनौँ है एउटा तपाईँको आवाजमा।
हजुर। हुन्छ। कुन गीत गाउँ त? त्यही दिलैको प्यारे गाउँछु ल।
हुन्छ।
टिकटकमा चाहिँ राम्रो गएको छ यो टुक्का। म टिकटकमा गएको टुक्का गाउँछु। कतिपयले अब टिकटक पनि बनाउनु भएको छ होला होइन। यतिखेर हामीलाई सुन्दै गर्नुभएको दर्शक श्रोताहरूले अब नसुन्नु भएको भए पनि बिन्दु बिहानी युट्युबमा छ, सर्च गरेर सुनिदिनु होला, हेरिदिनु होला। मेरो यो पहिलो प्रयास हो, के कस्तो लाग्छ कमेन्ट पनि छोडिदिनु होला। म टिकटकमा एकदम राम्रो गएको टुक्का गाउन चाहन्छु। कमाउ पैसा मोज गर डोल, तर बुढो घरवाली नभुल, दिलैको प्यारे दिलैको प्यारे दिलैको प्यारे, बाहिर केटी जतिलाई हेर मै रानी हुँ क्यारे, दिलैको प्यारे दिलैको प्यारे, बाहिर केटी जतिलाई हेर मै रानी हुँ क्यारे, हे बाहिर केटी जतिलाई हेर मै रानी हुँ क्यारे।
पछिल्लो समयमा आएको विकृतिका कुराहरूलाई टपक्क टिप्नु भएको रहेछ है।
हजुर।
यो समाजसँगै नजिक रहेर खास भन्यो भने त गीत सङ्गीत भनेको समाजको दर्पण पनि हो होइन?
हजुर एकदम।
जहाँसुकै जाऊ, पैसा कमाऊ, जति जे गर, तर श्रीमती भनेको मै हो, रानी भनेको मै हो, बाहिर जति घुमे पनि घुम भन्ने कुराहरू रह्यो है।
हजुर एकदम। बुढोलाई चाहिँ एकदम खुसी पार्नको लागि अब मैले शब्द चाहिँ अब त्यस्तै त्यस्तै टाइपको छ, अब सन्देशमूलक पनि छ यो शब्दहरू। एकपटक गीत सबै सुन्नुभयो भने चाहिँ पक्कै पनि थाहा पाउनुहुनेछ शब्दहरू कस्तो छ भनेर।
श्रीमान श्रीमतीहरू बिचको प्रेम होइन, बाहिरी सम्बन्ध नाजायज सम्बन्ध के रहेछ भन्ने कुरा सबै कुरा।
हजुर हजुर हजुर
अहिले यो पछिल्लो समयमा यी सम्बन्धका कुराहरू गरिरहँदाखेरि यो गीत बजारमा ल्याउन पनि केही तरिकाबाट समाज त अवश्य पनि पढ्नु पर्यो होइन?
हजुर हजुर
यहाँले देखेर लेख्नु भएको थियो यी शब्द कि होइन?
हजुर।
अनि कतिपय छरछिमेकमै देखेका कुरा हुन्छ, कतिपय आफन्तीमै घटेका घटना हुन्छ, खास के भनेर लेख्नु भएको थियो यो?
यो शब्दहरू चाहिँ अब त्यही हो, समाजलाई अब हजुरले भन्नु पनि समाजलाई पढ्नुपर्छ यताउति भन्ने कुरा, त्यो चाहिँ यो कतिपय कुराहरू देखेर पनि होइन आफूले ए यस्तो हुँदो रहेछ यस्तो अब थाहा हुन्छ नि त अरूको देखेर पनि होइन। अब त्यही कुरालाई देखेर मैले चाहिँ यत्तिको गीत लेख्दा चाहिँ खासै गाली चाहिँ नखाइएला।
हजुर,
यतिको गीत चाहिँ लेख्दा फरक।
समाजलाई पनि सकारात्मक ऊर्जा थपिएला भन्ने कुरा पनि त हो नि होइन?
हजुर। यसमा चाहिँ अब दुईजना बुढाबुढीले, जस बुढीले चाहिँ बुढालाई अब कमाउ पैसा मोज गर डुला, मोज गर भन्ने बित्तिकै त्यो गलतै ठाउँमा मोज गर्ने भन्ने पनि हुँदैन। मोज गर डुल तर बुढो घरवाली नभुल होइन। अनि यस्तै अरू टुक्काहरू 6वटा टुक्काहरू छ।
मोज गर्ने भनेर केटी चाहिँ लिएर हिँडेर मोज गर्नुपर्छ भन्ने पनि छैन नि त।
छैन।
जिन्दगी एकदम छोटो छ, छोटो जिन्दगीमा घुम्ने क्यार्ने गर, तर जाने घर अब श्रीमती छ भनेर के अरे भुल्ने काम नगर भन्ने तरिकाको पनि यो पनि समाजलाई राम्रै कुरा हो कि।
हजुर। अनि टुक्काहरू त खै अब म त कसरी लेखेँ लेखेँ, मैले चाहिँ मेरो मनमा सरसर्ती आयो क्या टुक्काहरू लेख्नलाई। खासै त्यस्तो मिलाउनु पर्ने यताउति पनि भएन, त्यस्तो गाह्रो भएन कि, धेरै दिन पनि लागेन लेख्नलाई। मैले एक दिनमै लेखेको यो टुक्काहरू। टुक्काहरू लेख्न आयो, तर टिकटकमा जाने टाइपको टुक्काहरू छ, सबै राम्रो हुन्छ भन्नुभयो अरूलाई सुनाउँदा पनि। कतिपय अब त्यो घरमा बस्नेहरू दिदी यताउति बहिनीहरूलाई सुनाउँदा पनि अनि जे होस् ठिकै छ, राम्रै छ।
तर कस्तो राम्रो यति मिठो आवाज, कतिजनाले भन्नुहुन्छ कि नै तिमी यस्तो मिठो आवाज भएर पनि एकदम धेरै पछाडि पर्यौ, अझै पनि अगाडि बढ्नु पर्यो भनेर भन्नुहुन्छ कि हुँदैन कतिजनाले?
हुन्छ भन्नुहुन्छ नि, मिठो छ आवाज। मैले चाहिँ खै के गरे हो के गरे, म आफै अल्छी भएर पनि होला, अब चाहिँ गर्नुपर्छ।
यो लाइभ दोहोरी पनि आफ्नै च्यानलबाट हालिरहनु भएको छ है?
हजुर।
कतिचोटि अरू अरूकोमा पनि गाउन हिँड्नु भएको छ कि कसरी गरिरहनु भएको छ?
छैन छैन, मैले अरूको त्यस्तो लाइभ दोहोरी भनेर म लाइभ दोहोरी नै गाएर आएको होइन। मैले चाहिँ प्रतिस्पर्धाहरूमा भेट्दा पनि एकल गीतहरू गाएर, आधुनिक गीतहरू गाएर त्यसरी आएको हो म। अर्घाखाँची सिङ्गिङ स्टार, अर्घाखाँची लोकतारा भएर अनि एल्बममा स्वर दिन पाएँ। अनि काठमाडौँ आएँ। काठमाडौँ आएर धेरै गीतहरू रेकर्ड गरेँ मैले। अडियोको जमाना त्यतिखेर धेरै गीतहरू रेकर्ड गरेँ। अनि भिडियो अब त्यतिखेर त भिडियो गर्नै पर्छ भन्ने थिएन नि त।
थिएन।
अनि अब अडियो भएपछि हुने, मोबाइलमा सुन्ने, अब रेडियोमा बज्ने, त्यति भएपछि ल गीत गाउने रहेछ भन्ने पनि हुने।
10 वर्षको समयमा तपाईँ आफैले आफूलाई अगाडि बढाउन नसक्नु भनेको त तपाईँको नै आफ्नो कमजोरी हो जस्तो लाग्यो है यो स्वर अनुसार।
हजुर।
यहाँको त सुगम सङ्गीततिरको टोन पनि रहेछ, गाउनु भएको छ?
गाएको छु।
एकदमै मिठो आवाज, यो लोकदोहोरीतिर मात्र नभएर सुगम सङ्गीततिर पनि सुहाउने तरिकाको आवाज रहेछ के।
हजुर, मैले सुगम सङ्गीत गाएको छु, दुईवटा गीतहरू, दुईवटा तिनवटा गीतहरू गाएको छु। एउटा चाहिँ आउनै बाँकी छ, यो सुदूरपश्चिमतिरको देउडा टाइपको गीत हो।
देउडा।
देउडा नै भन्दा पनि हुन्छ कि आजभन्दा 7-8 वर्ष पहिला शिशिर योगी दाईले गाउनुभएको गीत रहेछ, मैले फिमेल भर्सनमा गाएको छु।
हजुर, सुन्न मिल्छ?
त्यो गीत पनि राम्रो छ, सुन्न मिल्छ, मैले थोरै सुनाउँछु ल।
हस्।
मैले उही जसो भेट्याइन जो छ्यो जिन्दगीमा आइग्यो आइग्यो आइग्यो, आफू बाइग्यो झल्का लगाइग्यो, परान मात्रै खाइग्यो सैले मेरो, परान मात्रै खाइग्यो सैले। मैले उही जसो भेट्याइन जो छ्यो जिन्दगीमा आइग्यो आइग्यो आइग्यो। हजुर,
कस्तो मिठो सङ्गीत सिक्नु भएको हो?
सङ्गीत त्यति धेरै त सिकेको छैन, थोरै सिकेको छु, सिक्दैछु।
तर सुनेर आनन्द आउने आवाज है, घरमा एउटा कोठाभित्र लगेर थन्काएर राखिदिनु भएको छ। तर पनि जति हुनुपर्ने त्यति नहुँदाखेरि हामीलाई पनि सुन्नेलाई पनि अझै अगाडि बढ्दै हुन्थ्यो भन्ने चाहिँ नि लाग्ने क्या अवश्य पनि।
हजुर,
अनि अहिले त यो तिजमा पनि कुन कुन आफ्नो जिल्लाहरूबाट पनि समुदाय, यो समुदाय त्यस्तै गरी जिल्लाहरूबाट भनेर देश विदेशको प्रोग्रामहरू पनि भइरहेको छ। धेरै कलाकारहरू परदेशतिर पुग्नु भएको छ। यहाँलाई सम्झिनु भएको छैन कसैले?
बाहिरतिरबाट चाहिँ कुरा चाहिँ भएको छ। जान त म गएको छु नि बाहिर,
कुन कुन कन्ट्री जानुभयो?
म सिङ्गापुर गएको छु, मलेसिया गएको छु। तर म लकडाउनको बेलामा परेँ, अनि त्यहाँ अवार्ड कार्यक्रम थियो, त्यसको लागि गएको।
हजुर,
अनि त्यहाँ दोहोरी पनि रहेछ, तर दोहोरीमा चाहिँ हामी अब धेरै समय बस्न पाएन, लकडाउन भयो। अनि नेपाल फर्किन पनि।
लकडाउनको त्यो सबै चपेटामा तपाईँ पनि पर्नु भएको हो त्यो अर्जुनजीहरू जाँदाखेरिको?
हजुर, एकदम पहिलो लकडाउनमा। होइन, म मलेसिया हो, उहाँहरू चाहिँ दुबईतिर कि कता हो।
हजुर।
अनि लकडाउनमा चाहिँ म पनि बाहिर थिएँ, तर लकडाउनले चाहिँ नेपाल फर्किन पनि दिएन, उहाँ काम गर्न पनि दिएन, कार्यक्रमहरू पनि गर्न पाइएन।
त्यसपछि अहिले कुरा भएको छ कि छैन कुनै देशतिर?
त्यस पछाडि दुबईको लागि कुरा भएको हो, अब त्यो फिक्सै भएको छैन।
हजुर, फिक्स भएको छैन है।
छैन।
अब विदेशको प्रोग्रामहरू पनि चिनजानको हिसाबले नजिक हुनुपर्ने होइन, आयोजकहरूसित पनि त्यही तरिकाको कुराकानी हुनुपर्ने, त्यो भयो भने अलिकति सजिलो हुन्छ भनिन्छ।
हजुर, एकदम।
रिजर्भ टाइपको भयो भने कम बोल्ने भइसकेपछि के हो कसो हो भनेर आयोजकहरूलाई पनि अलिकति अप्ठ्यारो भएको पनि होला कि होइन।
हजुर।
तर आत्मसम्मान भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो नि त। जस्तो यहाँलाई म यत्तिकै ठिक छु, मेरो बिहेभै यही हो, म किन चेन्ज गर्नु पर्यो भन्ने पनि त हुनसक्छ नि त। लाको बानी कहाँ छुट्छ र भन्दा जस्तो कम बोल्ने त यो हामीले प्रकृतिले देव जन्मिँदैखेरि पाएको चिज हो नि त।
हजुर हजुर।
अब बढी बोल्छु म, सबैसँग घुलमिल हुन्छु भनेर यो सक्ने कुरै होइन के।
है, अब खै म त साथीहरूसँग पनि होइन, अब साथीहरूसँगै भेट हुँदा पनि म त बोल्दै नबोल्ने टाइपको कि होइन, आफ्नै पारामा हुन्छ। अनि साथीहरू पनि छक्क परिरहनुहुन्छ कि अब कहिलेकाहीँ त पहिलो पटक भेटेको मान्छेहरू त होइन, अनि कस्तो तिमी त नबोल्ने रहेछ क्या, तिमी त बोल्दै नबोल्ने, बोल्नुपर्छ क्या, मान्छेसँग घुलमिल हुनुपर्छ भन्नुहुन्छ।
अनि त्यो सुन्यो अनि ए अँ हो त नि है भन्यो। अनि
धेरै बोलेर मान्छेले जज गर्नुभन्दा कम बोलेर बरु राम्रो हुन जाति हो जस्तो लाग्छ है मलाई पनि। कोही कोही अलिक बढी बोल्ने बानी हुन्छ, त्यो बढी बोल्ने मान्छेहरूलाई छिट्टो जज गरे हुन्छ कि मान्छेले हेप्नु पनि हेप्या हुन्छ, तर कम बोल्ने मान्छे अलिकति रिजर्भ टाइपको मान्छेलाई झ्याप्प कसैले केही बोल्न पनि सक्दैन क्या।
हजुर
यो त राम्रो बानी हो एकदम, तर ठाउँ अनुसार गर्नु पर्यो, पेसा अनुसार हुनु पर्यो।
हजुर।
पेसा अब तपाईँको पेसा नै बोल्ने पेसा भएको कारणले गर्दाखेरि अलिकति गाह्रो हुने हो कि भन्ने कुरा हो कि।
अब चाहिँ म बोल्न सिक्नुपर्छ अलि।
बोल्न सिक्नु, स्टेजमा जाने कुराहरूदेखि हरेक कुरा। दोहोरी साँझमा काम गर्नुभएको यहाँले?
दोहोरी साँझमा मैले त्यस्तरी दोहोरी साँझमा धेरै समय काम गरिनँ। मैले 2-4 महिना काम गर्दा गर्दै म विदेश गएँ, बाहिर गएँ। बाहिर गएर आइसके पछाडि चाहिँ मैले दोहोरीमा काम गरेँ। मैले दोहोरीमा काम गरेको छैन धेरै।
यति मिठो आवाज रहेछ बिन्दु, गीत गाउनु पर्यो भनेर बोलाउने मान्छेहरू कतिको हुनुहुन्छ अहिले तपाईँको आवाजलाई विश्वास गरेर?
अब बोलाउनुहुन्छ, बोलाउनुहुन्छ। अलिक पछिल्लो समयमा चाहिँ अब अलिक कम भएको हो, तर पहिला त्यो यो भिडियो नै गर्नुपर्छ भन्ने थिएन नि त पहिला।
थिएन
त्यतिखेर चाहिँ अति मैले दिनमा 3टा 4वटा गीतसम्म गाएर म घर फर्केको छु होइन। काठमाडौँ बस्थेन कि म, गाउँबाटै आउँथेँ, गाउँबाट आउँथेँ, लगभग 7-8वटा गीत गाउने गरेर आउँथेँ।
गाउँमै।
अनि गीतहरू रेकर्ड गर्थेँ, पैसा पनि दिनुहुन्थ्यो।
पैसा पनि हुने है,
पैसा पनि हुन्थ्यो, दिनुहुन्थ्यो। अनि म गाउँ नै फर्किन्थेँ। पछि काठमाडौँ नै बस्न थालेपछि चाहिँ बरु अलिक कम भएको।
कम भयो। काठमाडौँ फापेन कि क्या हो? अर्घाँची हुँदा चाहिँ बरु आएर त्यत्रो त्यत्रो गीत गाउने मान्छे होइन, यहाँ आइसके पछाडि झन् कम कम हुँदै गयो। यहाँ आइसकेपछि त झन्
यस्तो अब त्यो समयले पनि त्यस्तो गराएको होला कि। अब त्यस पछाडि भनेको अब भिडियो गर्नै पर्ने आयो समय होइन, मान्छेले भिडियो हेर्न कलाकारहरू धेरै हुनुभयो, अनि भाइरल भन्ने कुरा आयो होइन, भाइरलको जमाना आयो।
कलाकारहरू धेरै हुनुभयो, आयो
अनि
आफै गाउने आफै खेल्ने होइन, सबै चिज आफै गर्न थालेपछि यति राम्रै हुनुहुन्छ। कहिले कहिले आफ्नो गीतमा आफै खेल्नु पर्यो, म गीतमा म आफै खेल्छु, म अलिकति चिनिएन भन्ने लाग्छ कि लाग्दैन कहिले कहिले?
आफै खेल्छु भन्ने त खै, आफै खेल्छु भन्ने त कहिलेकाहीँ सोध्छु, म आफै खेल्छु भन्ने लाग्छ लाग्नलाई।
तपाईँ त मोडलभन्दा नि कम हुनु हुँदैन त, यत्तिकै पनि यति राम्रो, अझ के अरे मेकअपमा कस्तो हुनुहुन्छ होला, चमक्क चम्किनुहुन्छ होला जस्तो आफ्नो रूप अनुसार होइन, जस्तो आफूमा एउटा वरदान यो राम्री भन्ने चिज पनि सबै मान्छेलाई कहाँ पाइन्छ र, यति राम्रै हुनुहुन्छ, मै खेल्छु मेरो गीतमा मै खेलेर मै चिनिन्छु भन्ने हुन्छ नि त। अहिले पछिल्लो समयमा धेरै कलाकारहरू खेलिरहनु भएको छ।
तपाईँले त्यस्तो
मलाई त राम्रो लाग्यो है असाध्यै,
तपाईँले भने जस्तो राम्रो चाहिँ होइन, तर लाग्न चाहिँ कहिलेकाहीँ लाग्छ म आफै खेलौँ क्या हो भन्ने लाग्छ। तर अब मैले आफै लय शब्द गर्दा चाहिँ अब सबै कुरा आफै पनि के गर्नु होइन, अब आफै चाहिँ नदेखेँ मैले गीत गाऊँ आफैले, आवाज मात्रै छोडौँ।
आवाज मात्रै सुनाम भने।
अब पछि पछि अब सबै कुरा
तर पनि त्यो आवाजसँगै आफू पनि खेल्यो भने मान्छेले बढी नोटिस चाहिँ नि गर्ने रहेछ कि तपाईँको आवाजमा ए उहाँको गीत हो भनेर खेलिदिने मान्छेहरूलाई याद गर्छ नि त धेरै जसो।
हो।
त्यो भएको कारणले कलाकारहरूले पनि अहिले पछिल्लो समयमा आफै गाउने आफै खेल्ने गर्न लाग्नु भएको छ कि देखिनको लागि देखिएन भन्ने कुरा।
हजुर। अब मैले चाहिँ अलि पछिको चाहिँ गर्नु पर्ला, सोच चाहिँ छ आफ्नो भिडियोमा आफै खेल्न चाहना चाहिँ छ, तर अहिले चाहिँ अब खासै नलेज छैन, क्यामेरा भन्ने बित्तिकै डर लाग्छ। अनि अब बानी यस्तो छ, पछि अब बिस्तारै गर्नुपर्छ।
बिस्तारै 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 अब दिन आउँछ।
हजुर, सबै कुरा केही कुराहरू थाहा पनि हुन्छ होइन, कसरी गर्ने रहेछ, के गर्ने रहेछ, के गर्दा राम्रो हुँदो रहेछ भन्ने कुरा बिस्तारै गर्नु पर्ला।
10 वर्ष बिताइसक्नुभयो होइन यो काठमाडौँको ठाउँमा?
काठमाडौँ आएको 10 वर्ष भएको छैन, काठमाडौँ आएको लगभग 6 वर्ष 7 वर्ष।
भएको छैन, 6 वर्ष जति भयो लगभग लगभग
हजुर। गीत गाउन लागेको चाहिँ म गाउँमा एसएलसी नदिँदैदेखि म काठमाडौँ आएर गीत रेकर्ड गरेर गएको छु।
सानैबाट भनौँ न होइन, अहिले त सानो
सानैबाट। अनि अझ म स्कुल पढ्दाखेरि त गाउँथेन, गाउँछु भन्ने खासै थाहा थिएन कि स्कुलमा पनि गाउन भन्दा पनि धेरै नाच्न लिएर हिँड्नुहुन्थ्यो। अनि स्कुलतिर बाहिर क्या अरू अरू प्रतियोगिताहरू हुँदाखेरि स्कुलबाट नाच्नको लागि लिएर जानुहुन्थ्यो, नाच्थेँ।
मजाले है।
नाच्थेँ।
तर अहिले फेरि क्यामेरादेखि डराउने, पहिला पनि मजाले नाच्ने नाच्ने गाउने दुइटै कला रहेछ नि त यहाँसँग त। अहिले नाच्नुहुन्छ कि हुँदैन?
अहिले नि नाच्छु, नाच्न त नाच्न नि आउँछ आउनलाई, तर यो क्यामेरा भन्ने बित्तिकै डर लाग्ने क्या, ए के हुने हो कस्तो हुने हो भन्ने हुने।
ए अलि यो क्यामेरा देखेपछि डराउनु कोही कोही त्यस्तो हुन्छ क्या क्यामेरासँग, तर पनि त्यो गर्दै गएपछि एक दुईवटा गीतहरू गर्दै गएपछि आफैमा हिम्मत चाहिँ आउँछ कि। त्यो तपाईँले गर्दै नगरेर ए मलाई हुँदैन होला हुँदैन होला भन्दा भन्दै पनि त्यो भएको हुनसक्छ क्या।
हजुर, त्यही त, अब यस्तो रहेछ, मैले यो गीत गरिसके पछाडि म यो गीत होइन, यहाँ मैले लेखेको शब्द पनि के जाला र मान्छेले के सुन्ला र भनेर म पछाडि हटेको भए हट्या हट्या हुन्थ्यो, यो गीत यत्तिकै मर्थ्यो क्या।
मर्थ्यो,
अनि अब मैले ए जस्तो सुकै होस् न होइन, मैले गर्छु, अब मन पराए पनि ठिकै छ, मन नपराए पनि ठिकै छ भन्ने तरिकाले यो गीत बजारमा ल्याएँ। बजारमा ल्याउँदा अब रेस्पोन्स राम्रै आइरहेछ, राम्रै भएको छ, म खुसी छु यही तरिकाले होइन। फेरि मलाई कस्तो लागेको छ भने होइन, गर्न सकिँदो रहेछ त, यतिको लय पनि बनाउन सकिँदो रहेछ, शब्द पनि लेख्न सकिँदो रहेछ भने पछाडि मैले अरू पनि गर्नु अब चाहिँ हिम्मत आएको छ।
सकिँदो रहेछ। अब हिम्मत चाहिँ आएको छ होइन, लेख्न गाउन, गाउन त गाउनुहुन्थ्यो, लेख्न, त्यसपछि हरेक कुराहरूको हिम्मत आएको छ भने अब खेल्न पनि हिम्मत आइहाल्छ नि क्यामेराको अगाडि।
त्यही त, अब त्यो पनि अब एकपटक गर्ने अनि अर्को पटक चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यस्तो गर्नु पर्दो रहेछ, यो चाहिँ यस्तो गरेको भए अझै राम्रो देखिन्थ्यो कि होइन।
जिन्दगी भनेकै सिकाइ हो के, सिक्दै सिक्दै जाने हो।
हजुर
अगाडि बढ्दै बढ्दै जाँदाखेरि कति कति कुराहरू ठेस लागि पर्छ जिन्दगीमा होइन, जानिँदैन पनि, अब सिक्दै जाने त हो नि।
हजुर हजुर
अनि यहाँसम्म आइपुग्दाखेरि अब बामे सर्दै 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 दुई खुट्टाले मजाले हिँड्ने हुनु भएको छ 6-7 वर्षको भनेपछि अब त्यो समय एसएलसी नदिँदैको समय गन्यो भने 10 वर्षको समय होइन, त्यो समय गन्दाखेरि एक बच्चा पनि मजाले आफै स्कुल गएर आउने बेला भइसक्यो होइन।
हजुर एकदम। हजुर
सिकाइ भन्ने कुरा त्यहाँनिर रह्यो।
हजुर।
जिन्दगी के भनेर बुझ्नुभयो यहाँले अहिलेसम्मको यत्रो धेरै भोग्नु भएको छ नि त, कति कति भोग्नु भयो कि
जिन्दगी भनेको त अब यही हो, दुःख सुख होइन, अब हरेक कुराहरूसँग झेल्दै लड्दै खेल्दै होइन, अब कहिले दुःख कहिले सुख, यिनै यिनै कुराहरूलाई अब भनौँ न झेल्दै यहाँसम्म आइयो, यही नै हो जिन्दगी।
झेल्दै, कहिले दुःख कहिले सुख।
कहिले सुख कहिले दुःख, कहिले खुसी भइन्छ, कहिले रोइन्छ, कहिले अब के हुन्छ, यही हो जिन्दगी।
अनि प्रेम के रहेछ?
प्रेम त खै प्रेम त एउटा हिम्मत होइन, जिउनको लागि एउटा सहज वातावरण, त्यही भन्छु म त। प्रेम त एउटा मलाई त हिम्मत जस्तै लाग्छ।
प्रेम भएन भने चाहिँ जिन्दगी सकियो होइन।
एउटा भनौँ न प्रेम घरबाटै प्रेम गरेर हामीलाई मम्मी बाबाले यति धेरै प्रेम गर्नुहुन्छ, उहाँहरूको प्रेम देखेर नै हिम्मत आउँछ क्या।
अवश्य पनि
यति धेरै माया गर्नुहुन्छ, केयरिङ छ सबै कुरा होइन, साथ सपोर्ट। अब मैले चाहिँ हार खानु हुँदैन, म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। प्रेम नै मलाई त हिम्मत लाग्छ।
हिम्मत।
हजुर।
आमा भन्ने के रहेछ यहाँ? आमा बुवालाई सम्झाइदिनु भयो विशेष त आमा भन्ने जस्तो के लाग्यो यहाँलाई, यहाँले अहिलेसम्म यहाँ काठमाडौँ आएर बस्दाखेरि?
आमा भन्ने कुरा त अब कुन शब्दले भन्नु होइन, खै म त आमा भन्ने बित्तिकै छुट्टै खालको के त्यो शब्दै छैन कुनै, त्यो बताउन सक्ने त्यो शब्दै छैन, कसरी भन्नु के आमा भन्ने चिज यस्तो उस्तो भनेर। आमा यसैमा पनि आमा छिन् होइन, जिउँदो भगवान् हुनुहुन्छ।
जिउँदो भगवान्
त्यसैमाथि पनि म त मेरो आमा मात्रै नभएर म बाटोमा हिँडेको कसैको आमा अलिक बुढो मान्छेहरू देखेँ भने पनि मलाई एकदम धेरै दया लाग्छ, माया लाग्छ, मलाई मेरै मम्मीको याद आउँछ। अनि कहिलेकाहीँ मम्मीलाई एकदम धेरै सम्झ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ क्या। अनि आमा भन्ने चिज त खै अब भन्नै सकिँदैन।
भन्नै नसकिने कुरा हो है बाबा,
हजुर। बाबा पनि त्यस्तै हो, बाबा पनि एउटा घरको खम्बा हो होइन, आँट हिम्मत साहस सबै कुरा साथ सपोर्ट एकदम, त्यो पनि अब बयानै गर्न सक्दिनँ।
गर्न नसकिने। बुवा आमा भनेको त यो त बयानै गर्न नसकिने हो। कहिले कहिले यो क्षेत्रमा आउँदाखेरि होइन, छोरा भइदिएको भएदेखि बरु हुन्थ्यो, यो छोरी भएर खुलेर हिँड्नु पनि गाह्रो होइन, समाजका हरेक कुराहरू हुन्छ।
हजुर।
कहिले कहिले हुन्छ कि हुँदैन यो छोरी हुनुभन्दा छोरा भइदिएको भए हुन्थ्यो नि म बरु भन्ने हुन्छ कि हुँदैन यहाँलाई? के छोरीमै म छोरी भएर एकदमै राम्रो ठिक भयो भन्ने हुन्छ नि त
होइन, मलाई त छोरा भएको भए हुन्थ्यो भन्ने चाहिँ हुँदैन, छोरी भएर खुसी छु म।
है?
अब त्यस्तो छोरा भएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ, छोरा भइदिएको भए चाहिँ हुन्थ्यो, छोरी भएर पछुतो भयो भन्ने चाहिँ छैन।
ठिक छ, छोरी भएर ठिक छ।
ठिक छ, म जे छु ठिक छु होइन,
त्योभन्दा पनि अब मलाई त घरको साथ सपोर्ट, घरको मायाले पनि होला होइन। अब घरमा भन्नुहुन्छ क्या होइन, म भएर यति खुसी हुनुहुन्छ कि मेरो परिवार, मेरो मम्मी बाबा, मेरो दाइ भाउजूहरू सबैजना होइन। अब म आफैलाई यत्तिकै खुसी लाग्छ क्या, छोरी हुनुमै गर्व लाग्छ मलाई।
खुसी लाग्छ
ठिक छ, म छोरी हुँ, म ठिक छु, घर परिवार खुसी, म खुसी।
अवश्य पनि।
छोरा भएर नि केही नै गर्ने हो र होइन, छोरी भएर पनि गर्न सकिन्छ धेरै कुराहरू।
के नै गर्नु, त्यो चाहिँ नि अहिले पछिल्लो समयमा बुवा आमाले पनि बुझ्दै जानु भएको छ, घर उज्यालो गराउने, घर सुन्दर बनाउने भनेको चिज भनेको एउटा छोरी मात्रै रहेछ भन्ने पनि बुवा आमालाई अहिले बुझिसक्नु भएको छ। कतिको स्वतन्त्रता छ यहाँलाई परिवारबाट, यहाँ नजाऊ है, यसो नगर है, कहाँ गएको भिडियो कल गरेर देखाऊ कहाँ छौ भन्ने जस्तो टाइपको कतिको बन्धन छ कि म जहाँ गए पनि केही अब्जेक्सन आउँदैन भन्ने के छ?
केयरिङ त एकदम धेरै छ। अब
हुन्छ नि, बच्चा बिग्रिन्छ कि कतै केही भइहाल्छ कि केही सुन्नुपर्छ कि,
होइन, यसो त्यो अब कहाँ छौ के छौ भिडियो कल गरेर देखाऊ भन्दा नि मलाई एकदम धेरै सम्झाउनुहुन्छ, कहिले पनि नराम्रो बाटोमा नलाग्नु अनि हाम्रो शिर कहिले पनि नझुकाउनु भन्नुहुन्छ।
नझुकाउन।
त्यति भनेपछि मलाई पुग्यो, बुझ्नेलाई त्यति भए पुग्छ कि।
अवश्य
अब बाबा मम्मीले यति धेरै हामीलाई विश्वास गर्नुहुन्छ, हाम्रो लागि यति धेरै दुःख गर्नुभएको छ, विश्वास गर्नुभएको छ, मलाई काठमाडौँमा राख्नु भएको।
अवश्य।
आज बाबा मम्मीकै कारण, मेरो दाईहरूकै कारणले म काठमाडौँमा छु होइन। अनि त्यो भएर पनि अब त्यति धेरै शङ्का गर्ने यताउति, अब छोरी कस्तो छ भन्ने थाहा छ, विश्वास गर्नुहुन्छ, विश्वास संसार।
विश्वासमै चलेको संसार होइन।
फेरि म सानो पनि छैन, अब सबै कुरा देश विदेश गरिसकेँ होइन।
अनि डिसिजन गर्न सक्ने बेला पनि भइसक्यो। अब त जिन्दगीलाई अलिकति आफ्नो मान्छेको हातमा सुम्पिदिउँ, विश्राम दिउँ न त, अब कोही होस् मलाई पनि जिन्दगीमा साथ दिने मान्छे कोही होस्। कहिले कहिले यस्तो पीडा हुन्छ, त्यो भन्ने मान्छे भइदियोस् होइन, प्रेमका कुराहरू गर्ने मान्छे कोही भइदियोस्, मलाई थकाइ लाग्दा तातो पानी तताएर खान दिने मान्छे होस् भन्ने फिल भएको छ कि छैन यहाँलाई?
हजुर,
अब कोही मान्छे भइदिए हुन्थ्यो मेरो जिन्दगीमा भन्ने
कोही मान्छे भइदिए हुन्थ्यो भन्ने त अब हुन त हुन्छ, कोही मान्छे भइदिए हुन्थ्यो, अब उमेर पनि भएको हो होइन।
भएको
तर ठ्याक्कै अब भनौँ न त्यो आफूले चाहे जस्तो चाहिँ नहुँदो रहेछ। कोही मान्छे भइदिए हुन्थ्यो भनेर झ्याप्पै अब जस्तो पाए मान्छेसँग ल आफ्नो बनाऊँ भनेर पनि त्यहाँ हटाउँदैन।
आउँदैन।
अर्को कुरा अब आफूले चाहे जस्तो रोजे त्यस्तो आफूले चाहेको ठ्याक्कै मान्छे चाहिँ पाउन गाह्रो छ। त्यस्तो चाहिँ हुन्छ कहिलेकाहीँ।
अवश्य होइन, हुन्छ सबैजनालाई मन त हो नि होइन, कहिले कहिले दुःखको बेलामा सुखको बेलामा यो कोही मान्छे भइदिएको भए लाइफ चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने पनि हुन्छ होइन।
हजुर हजुर,
अब एउटा गीत सुनौँ फेरि,
गीत सुन्ने हुन्छ। मैले आजभन्दा लगभग पोहोरकै तिजमा हो क्या, मैले तिजतिरै निकालेको गीत थियो, सुखदेव अधिकारी दादाको लय शब्दमा मैले र सुखदेव दादाले गाएको गीत हो। मेरो यो चाहिँ भावना म्युजिक सोलुसनबाट छ, थोरै गाउँछु। तिमी पानी बन्देऊ प्यारा म बन्ने छु माछी, तिमी पानी बन्देऊ प्यारा म बन्ने छु माछी, जिन्दगीभर हाँसिरहन्छु तिम्रो माया पछि, गाउँ काटेर दाइ धान काटेर झटौला, गाउँ काटेर दाइ, गाउँ काटेर दाइ, दिलको राजा बनाउँछु मेरो मायालाई, दिलको राजा बनाउँछु मेरो मायालाई, हे दिलको राजा बनाउँछु मेरो मायालाई। हजुर,
कस्तो मिठो हो आवाज,
आवाज।
सुनिरहँ जस्तो होइन, नसकिए हुन्थ्यो गीतै, नसकिए हुन्थ्यो, अझ गाइरहे हुन्थ्यो जस्तो लाग्यो क्या मलाई त, अति साह्रै मन पर्यो। अनि अब यो तिजमा कतै प्रोग्राम परेको छ कि छैन?
तिजमा प्रोग्राम
कतै त्यस अब छैन है?
छैन, त्यस्तो भनिसक्नु भएको छैन कसैले पनि।
अब हेरौँ यस पछाडि अब भएछ भने।
हजुर, अझै छ के अरे बाँकी जति पनि छ होइन।
छ, टाइम छ। हजुर
एकदमै धेरै खुसी पनि लाग्यो आउनुभयो कार्यक्रममा आएर। अब जोस एकदम व्यस्तता बिचको यो समय दिनुभयो, के गर्ने के गर्ने के गर्ने के गर्ने भन्दा भन्दै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर
कार्यक्रमको अन्त्यमा अर्घाखाँचीबाट पनि कार्यक्रम सुनिरहनु भएको छ, थुप्रो रेडियोबाट, घरतिर पनि अहिले मम्मी खुसी हुनुभएको छ, छोरीको इन्टरभ्यू आयो भन्नुभएको छ। के भन्न चाहनुहुन्छ जति पनि रेडियो सुनेर बस्नेहरूको लागि?
रेडियो सुनेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई म सबैजनालाई मिठो सम्झना नमस्कार। अनि के भन्छु भने मेरो गीत भर्खर मात्रमा बजारमा आएको छ, दिलैको प्यारे, बिन्दु बिहानी युट्युब च्यानलबाट छ। सबैजनाले एकपटक आफ्नो छोरी चेली बहिनी भतिजी होइन सम्झेर माया गरिदिनु होला, हेरिदिनु होला, कमेन्ट छोडिदिनु होला। अनि अर्घाखाँचीवासी सम्पूर्णलाई मिठो सम्झना भन्न तिजमा खै अब मैले आज कति 3 दिन भयो म घरबाट आएको, अब भर्खर आएको अर्घाखाँची घर 20 दिन बसेर आएँ।
तिजमा जानुहुन्छ? ए भर्खरै आउनु भएको रहेछ,
अनि अब तिजमा चाहिँ खै के गर्छु थाहा छैन, अब चाहिँ दसैँमा जान्छु होला।
दसैँमा होला त्यसो भएदेखि।
अनि त्यही हो, अब परिवार सबैजनालाई, मेरो बाबा मम्मी दाइ भाउजू दिदी बहिनी सबैलाई सम्झिन चाहन्छु। अनि
युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होइन।
सब्सक्राइब पनि गरिदिनु होला। अरूभन्दा पनि धेरै अब कलाकारलाई त्यही त हो नि, अब आफूले गरेको सिर्जनालाई माया गरिदिनु भयो भने त्यतिकै खुसी लाग्छ।
अवश्य।
त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। यतिन्जेल रेडियो सुनिदिनु भयो, हामीलाई सुनिदिनु भयो कुराकानी हाम्रो होइन। म त अब फर्स्ट टाइम यसरी बोलेको छु, अब कस्तो लाग्यो, राम्रो बोलेँ या बोलेन कमेन्ट गर्नु होला। अनि हजुरलाई पनि विशेष धन्यवाद, धेरै धेरै धन्यवाद। अब मलाई यसरी बोलाइदिनु भयो। अब अप्ठ्यारो मान्दा मान्दा पनि ए मलाई थर्काएर।
यति राम्रो बोल्नु हुँदो रहेछ अनि बोल्न आउँदैन भन्दा भन्दै म तपाईँ बोल्दै जाँदा म आफै सुके अचम्म पर्दै गइरहेको छु। बोल्न जानेर पनि घरमा मिडियादेखि भाग्ने मान्छे बिन्दु भन्ने जस्तो लाग्यो। यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।